अध्यक्ष ओलीलाई किन यति धेरै प्रिय लाग्यो त्यो अध्यक्षको कुर्सी?
साँच्चै हो, अब तपाईँले भनेको साँचो हो। अब प्रचण्ड त निर्वाचन आयोगमा प्रचण्डकै नाममा दर्ता भएको छ होइन। यो त मान्छेलाई नेपाली जनतालाई खेलाउन ठान्छन्, तर आफू कार्टुन भएको थाहा छैन प्रचण्डलाई। प्रचण्डको कुरा छोडिदिनुहोस्। जहाँसम्म शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यभार छोड्नुभयो, त्यसरी ओलीले पनि छोड्नु पर्थ्यो, तर किन छोडिँदैन भन्दाखेरि नछोड्नुहोस् भन्ने म हो के, सुन्नु नै त्यही बेला होइन, कहिल्यै पनि के यो महाधिवेशनमा 1-2 वर्ष यता ओलीले नेतृत्व छोड्नुहुन्न भन्नेमा कारण मेरो छ।
कार्यभाग दिए। तपाईँ पुग्नु भयो, गुन्डुमा पुग्नु भयो तपाईँ? अझै यहाँले मसँग गरेका कुराकानी सम्झिने हो भने त ओलीले अध्यक्ष पद छाड्नुभयो भने त्यो ठाउँमा महो समेत भन्नुभएको थियो यहाँले।
त्यो म त्यो हो म लड्छु, म लड्छु, म लड्छु। विद्या र ईश्वरलाई त छोड्नु न, किन भन्नु न, अब ओली कमरेडको स्वास्थ्य हेर्ने हो भने उहाँलाई त आराम गर्न पठाउनु पर्थ्यो, साउना बाफ लिने, यो दिनभरि तेल मालिस गर्ने, घाम ताप्ने थियो, तर अरू मान्छे नै छैनन्, कसरी भन्नु न।
एमालेमा मान्छे छैनन् भने हुन त 8.5 लाख सदस्यता घटेर उहाँ 5.5 लाखको सेरोफेरो पुगेको छ।
यसो भयो, सुन्नु न, सम्भावित अब अहिले सुन्नु न, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा हुनुहुन्छ, चारमध्ये एकलाई अहिले छोड्नु पनि त अझ झगडाकै हुने आलो छ नि त। एक त्यहाँभन्दा काउसा दुईको छन् भन्दाखेरि ईश्वर र विद्या उनीहरूको त धरातलै छैन, काठमाडौँ डुबाइहाले यिनीहरूले होइन। अब सुन्नुहोस्, अब यिनीहरूको अर्को त्यहाँभन्दा महत्त्वपूर्ण कुरा छ नछोड्नुपर्ने। अघि मैले भने जो चाहिँ काङ्ग्रेस पार्टी छ, बिपीले 35 सालमा रोगले गाजेपछि उहाँले किशुनजीलाई कार्यभार दिनुभयो, तर चाहिँ 4 वर्ष कार्यकालमा यो किशुन।
कार्यभाग दिनुभएको थियो।